ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
Alright, yeah.
Okay, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ छुल्टिमजी, नम्रताजी?
अभियसली हाम्रो अनुहार हेरेर थाहा हुन्छ होला होइन। नर्मली थिएटरबाट सिनेमा हलबाट निस्किँदा अलिकति भइरहेको छ, तर अहिले चाहिँ एकदमै हामी charming, glowing, like glow गरिरहेको छौँ, चार्म गरिरहेको छौँ। सो डेफिनेटली एकदम राम्रो रेस्पोन्स पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। एन्ड लाइक हुन्छ नि, म त्यो अर्को छुट्टै क्यारेक्टर दिँदा अलिकति काउकुती पनि लाग्यो, तर ओके ममा त्यो क्यारेक्टर रहेछ भन्ने भयो। माया भन्ने क्यारेक्टर पनि जगाउनु सक्ने रहेछ। या तेरो
मेरो सट्टा पनि भनिदिइसक्यो।
ओके, नम्रताजी तारिफ गर्नु पऱ्यो भने छुल्टिमको कसरी गर्छ?
मलाई चाहिँ एकदमै ओभरअल मुभी एकदमै रमाइलो लाग्यो होइन। अब एज एन एक्टर आफूले काम गरेको अभियसली मलाई त पर्सनली मेरो काम एकदमै मनपर्छ। मलाई इभन छुल्टिमदीको, रिचाजीको भयो, इभन हाम्रो मिराज दाई, समीर दाई टु गुड कि ओभरअल सबै क्यारेक्टर यस्तो फन लभिङ थियो नि, म चिच्चाइ चिच्चाइ हाँस्ने, हामी दुईजना थियो होला त्यहाँनिर, एकदमै चिच्चाइ चिच्चाइ हाँसिरहेको थियो। ओभरअल मुभी एकदमै राम्रो थियो, स्पेसली उहाँको पनि एकदमै राम्रो थियो। एकदमै बाहिर एकदमै जली छ नि त, अनि त्यहाँनिर त बिचरा बोल्न पाएन बोल्न पाएन जस्तो भइरहेको थियो होइन, तर पनि it's good
Thank you. थिएन
बोल्दै हुन्थ्यो जस्तो लागेको थियो।
भनिरहेको थियो मलाई। उसलाई आफैलाई लागिरहेको थियो होला कि बोल्नु पाएन।
थिएन, मलाई थिएन, एकदम म एकदमै इन्जोय गरिरहेको थिएँ कि, किनभने यसै पनि मेरो पर्सनालिटी भनेको होइन, धेरै म एकदम टकेटिभ छु। सो त्यो क्यारेक्टरमा बोल्न नपर्दाखेरि चाहिँ एकदमै रमाइलो आनन्द आइरहेको थियो मलाई साँच्चीकै
I think छुल्टिमको लागि it's different, त्यो क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट नै थियो है। सो it's too good, मलाई त एकदम मन पऱ्यो।
है। या thank you.
छोटो सिन भयो कि नम्रताको पनि अहिले
हामीले खाइदिन्छौँ नि त।
उसको त उसले त खाइ, उसको त छुट्टै छ के, छुट्टै छ त्यो है।
मलाई चाहिँ ओभरअल एकदमै राम्रो लाग्यो।
मलाई पनि एकदमै खुसी लागेको उसको।
लाइक मुभीको मलाई एकदमै मन भनेको लाइक ओभरअल लाइक कमेडी बेस पनि भयो होइन मुभीमा। जस्तो दुइटा एकदमै मन परेको, स्पेसली मन परेको मलाई दुइटा गीत हो, एउटा आफ्नै गीत हो, एउटा उहाँहरूको गीत एकदमै मन परेको। मिराज दाई, समीर दाई त अनएक्सपेक्टेड, समीर दाई झन् अनएक्सपेक्टेड होइन, मैले त इमेजिन पनि गरेको थिएन। मिराज दाईसँग पहिल्यैदेखि मैले काम पनि गरिरहेको थिएँ होइन, तर ओभरअल थिएटरमा हेर्दाखेरि it's to different के। अनि सो अल the best.
यो चाहिँ यो जस्तो छ त्यस्तै एक्टिङ गरेको छ क्या, जस्तो हो त्यस्तै क्यारेक्टर छ क्या यसको।
म त यस्तै हो,
सो
हम तो कैरेक्टर में डूब जाते।
नै तुमी थिए
Thank you so much.
अनि मेहनत पनि गरिरहनु भएको छ र जिममा, त्यो देखिरहेको छ, के हो यो, के को लागि हो?
के हो यो बेस, तिम्रो के हो?
म अलिकति हो त्यस्तै क्वेसन आओस् भनेर बिहानदेखि होइन, अघिदेखि सबैजनाले त्यही भनिराख्नु भएको छ, अलिकति स्लिम स्लिम देखाएको छ भनेको
त्यही त उसले यो एकदमै हेर्नुहोस् उसको होइन, उसको फिगरको त म हामीसँग रेडी भएर आएको खासमा।
कस्तो छुल्टिम तारिफ गरिदिनु पऱ्यो भने
अघि ड्रेस लाउँदाखेरि पनि मैले हेरिरहेको थिएँ, ए तिम्रो फिगर त या मेरो क्यारेक्टरमा अलिकति म क्यारेक्टरमा बसेर आएको।
अनि तपाईँ साडीमा
क्यारेक्टरमा, दुवैजना अलिकति क्यारेक्टरमा।
लुङ्गी लगाएर लन्डन पुग्नु भएको छ।
हो, मलाई एउटा कुरा एड गर्नु मन लाग्यो होइन, ऊ लन्डन पुग्यो, लन्डनबाट उसले सेल्फी पठाइरहेको हुन्थ्यो कि, अनि मैले तिमीहरू के गरिरहेछ, लुङ्गी लगाएर किन घुमिरहेछ भनेर भन्थेँ कि। सो अहिले
होइन म भन्छु ल, यो खासमा चाहिँ कस्तो थियो नि, मिराजीले चाहिँ हामी ग्रुप च्याट थियो एउटा थियो हाम्रो होइन, ग्रुप थियो।
पछाडि हुनुहुन्छ त उहाँहरू पनि क्यामेरामा आइदिनु
एन्ड यस होइन, एकचोटि आइदिनु प्लिज।
आइदिनुहोस् न।
अनि त्यसपछि अनि के अरे, अनि फोटो पठाउनु भएछ होइन। अनि त्यसपछि यसले अनि छुल्टिम लन्डनमा लाइक लुङ्गी र
तपाईँ यता हो,
म यता बस्नु ल।
टी सर्टमा हिँड्दैछ भनेर भनेर रहेछ कि उसले। अनि यो कुरा ठ्याक्कै उहाँले मलाई भन्नुभयो होइन, यस्तो हाँस उठ्यो कि, तर साँच्चीकै रमाइलो भएको थियो। 3 दिनसम्म त्यो लुङ्गी र टी सर्टमा हिँड्नु परेको थियो लन्डनको, लाइक सेन्ट्रल लन्डन, यो स्पेसल स्पेसल मेन ठाउँहरूमा। अनि रमाइलो पनि भएको थियो, सबैले नोटिस पनि गरिरहेको थियो। त्यो एकदमै राम्रो मोमेन्ट थियो है हामीलाई।
ओ ओ ओ ओ ओ
यस
ओके, तपाईँहरूले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
आज भर्खर थियो है।
म त आज बोल्ने उसमै छ, म एकदम चुकचुक टुकचुक छु।
भन्नुहोस्, केही भन्नुहोस्।
अब के हो, तपाईँहरूले जे जे भन्नुहुन्छ म त्यसलाई लिन्छु।
टुक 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 टुक, अलि अलि नजिक आउनुहोस्, अलि नजिक आउनुहोस्।
ल,
एकदम राम्रो छ है। अब आज हेरेको साथीहरूको सबैको प्रतिक्रिया हेर्दा त सबैजना मक्ख छन् होइन, र मलाई त पहिल्यै थाहा थियो सिनेमा राम्रो भनेर।
हजुर,
अब त अरूले भनेपछि हामी त पोजिटिभ भाइब जान्छौँ, अरूले भने अब त मुख्य तपाईँहरूले हेर्नु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो होइन।
हामी पहिल्यैदेखि एकदम पोजिटिभ भाइब्स लिएर हिँड्ने मान्छेहरू।
हामीले भन्यो भने त हामीलाई त राम्रो लाग्यो, साथीहरूले राम्रै भनिरहेको छन्, हेर्ने मान्छेले सबैले। अब
कस्तो लाग्यो नम्रताजीको त्यो ट्याब?
त्यो त कुरै छैन, त्यसमा त नजाउँ क्यारे, त्यो त पटक पटक गर्नुपर्ने हेर्नुपर्ने कुरा, त्यो त
त्यही भएर भेरी गुड लुकिङ रे कि।
लुक्नु भयो
डुबियो नि मजा छ।
म चाहिँ
फिल्ममा पर्दामा चाहिँ नम्रताजीले तपाईँलाई लुट्नु भएको छ होइन, त्यो रियल लाइफमा कहिले त्यो एक्सपिरियन्स गर्नुभएको छ?
नम्रता त होइन,
अरू त्यही त कोहीबाट, अरू कोहीबाट
होइन के धेरै वर्ष अगाडि, अब त्यही लेभलमा नहोला, धेरै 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 वर्ष अगाडि हुन त म त्यो तरुणै छु, त्यही पनि अझ अलिक तरुण हुँदा चाहिँ सायद कुनै समयमा केही जस्तो केही भयो होला बिहा गर्नु अगाडि।
के समीरजीलाई पनि, के मिराजीलाई पनि त्यही कुरा क्वेसन। या
तपाईँले कसैलाई लुट्नु भएको छ कि छैन? महिला पात्रले
मलाई होइन, मलाई चाहिँ यही फिल्ममा लुटेको फर्स्ट टाइम। मेरो चाहिँ अहिलेसम्म भएको छैन हाम्रो।
ओके, अलराइट अलराइट। ल एउटा कुरा भन्न चाहन्छु, म चाहिँ समीरजीको एकदमै ह्युज फ्यान भएँ एन्ड लाइक त्यसै गरी मिराजीको पनि। मैले सोचेकै थिएन कि सिरियसली उहाँहरूले जतिखेर हामी लाइक सुट गरिरहेको थियौँ होइन, त्यो टाइममा सिरियसली लाइक हुन्छ नि, मैले सोचेकै थिएन कि वाउ यस्तो पनि like seriously
मुभीको
जो एक्टिङ गरियो भने त acting
man, like I'm
Thank you.
मुभीको सट्टा ऊ यहीँ दिइरहेको थियो,
really proud of you guys होइन, साँच्ची भनेको।
दिइरहेको छ, Thank you.
लुङ्गीभित्र बुङ्गी।
म त मक्ख पर्छ त्यहाँ म मेरो त
अनि छुल्टिमजी, अब फिल्मको एन्डमा आएर चाहिँ अलिक चाँडो आएको भए हुन्थेन भन्नुभएको छ, त्यो रियल लाइफमा छ कि छैन एक्सपिरियन्स?
ए ओके,
नाइस,
मेरो यस्तो हो कि कतिपय कुराहरू कतिचोटि आउने भन्ने कुरा हो। आइसक्यो गइसक्यो, कुरा नगर्नु, फेरि आउन सक्छ, फेरि आउन सक्छ, रोज लाइक you know like फेरि आउन सक्छ, फेरि आउन सक्छ। यस, एकदम म अफर गर्न चाहन्छु यहाँलाई, प्लिज चाँडै आइदिनु होला, प्लिज चाँडै आइदिनु होला।
मलाई चाहिँ सोध्नु पर्यो क्वेसन, मलाई सोध्नु न।
होइन, तपाईँले त लुट्नुभयो नि त।
देखिस्, क्यारेक्टर दिखता है, क्यारेक्टर दिखता है।
मलाई त केही फरक पर्दैन, जहिले आए पनि हुन्छ।
हो, सेम here, मलाई पनि केही फरक पर्दैन जहिले।
ओके, लुनिबादी हुनुहुन्छ यता।
लु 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 यता
यस,
कम।
अगाडि आऊ, अगाडि आऊ।
एउटा डायलगले फिल्म खाइदिने मान्छे उहीँ हो है, एउटा डायलगले, एउटा डायलगले।
बेकारमा दुब्ला जस्तो फिल भन्छ मलाई, सबै छेकी।
म पनि दुब्लाकै हो।
कतै न तपाईँको कारण
अँ लुनी दुब्ला निकै
हो, अस्ति
होइन,
दुब्ला रहेछ है, निकै दुब्ला रहेछ।
लास्ट टाइम मुभी भन्दा त
हजुर,
कतै न कतै तपाईँको कारण दुई क्यारेक्टर नेपाल छिर्नु भएको छ होइन, ए डाइरेक्टली होस् इन्डाइरेक्टली, त्यो नेपालप्रतिको माया दर्शाउनलाई थियो वा त्यो क्यारेक्टर बेस्डमा
लन्डनै सुटिङ गरायो महँगो हुन्थ्यो नि त।
होइन, कन्जुस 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 डाइरेक्टर।
छोटो तर बलियो भूमिका निर्वाह गर्नुभएको छ एज अ होल फिल्मलाई अलिकति।
हजुर, रियलिस्टिक छ, कतै कतै लाउड फिल हुन्छ, तर हामी नेपालीहरू लाउडै छौँ जस्तो लाग्छ। म पनि ठुलै स्वरले बोलिरहेको हुन्छ, मलाई घरमा सानो स्वरले बोल न, सानो स्वरले बोल भनिरहेको हुन्छ।
बोल, मलाई पनि
ए एक्टिङ गर्नु थालेर कत्रो ठुल्ठुलो स्वरले बोल्ने भयो, हाम्रो छोरी त सानो हुँदा त्यस्तो थिएन भन्छ। तर बेसिकली कस्तो छ भने फिल्मलाई समेट्न पऱ्यो भने चाहिँ हाम्रो, तपाईँको, मेरो, हाम्रो सबैको लाइफसँग काहीँ न काहीँ रिलेट हुन्छ। हाम्रो कोही न कोही बाइक एक्सिडेन्टमा मरेकै छ, कोही न कोही बिहा नभएर घरमा बस्नु नै भएको
एक्ज्याक्ट।
बसेकै छ यहाँ।
छ, दाजु होस् या दिदी होस् या काका होस् या फुपा होस्। सो अब सबैको बिहा हुनुपर्छ भन्ने त छैन, तर होप भएको मान्छेको किन नहुने भन्ने कुरा हो। पार्टनर चाहिन्छ, साथी चाहिन्छ। I think it's all about love and being love. अनि छेउछाउमा आफूलाई माया गर्ने मान्छे होस् भन्ने सबैलाई हुन्छ जस्तो लाग्छ।
सो म सबैजनालाई एउटा संयुक्त क्वेसन सोध्छु होइन, जहिले पनि हामी जब एउटा फिल्म, कमर्सियल फिल्मको कल्पना गर्छौँ, एउटा स्टार पावर भन्ने कुरा आउँछ। यो फिल्म हेरिरहँदाखेरि एज अ अडियन्स होइन, मलाई चाहिँ क्यारेक्टर बेस्ड फिल्म लाग्यो। त्यसले कतिको भूमिका खेल्छ होला एज अ क्यारेक्टर अनि एउटा स्टार पावरको भूमिका हेर्दा?
क्यारेक्टर बेस्ड फिल्मै हो। अब राजाराम दाईले नै त्यतिवटा क्यारेक्टर उडाइदिनु भएको छ होइन, इन अ वे बजेट पनि बचाइदिनु भएको छ।
रमाइलो पनि छ नि त फेरि, एभ्री टाइम उहाँ आउनु हुँदा चाहिँ ए आउनुभयो, ए आउनुभयो, अब है लास्टमा जुन लाइक ओके फाइन या त्यही हो।
अब आउनुहुन्छ कि जस्तो पनि लागिरहेको थियो नि त। अनि म त अझ दुलै पनि उहाँलाई नै एक्सपेक्ट गरिरहेको थिएँ, मिराज नभएर।
ओभरअल होइन, ओभरअल भन्नुपर्दाखेरि लाइक अब स्टार एउटा तपाईँले भने जस्तो स्टार एउटा ठाउँमा छ, character base, like at the end as an actor सबैले क्यारेक्टर बेस काम गर्नुपर्छ।
No, that was a joke.
अन्त त यो फिल्म हेरेपछि होइन एउटा लेसन पनि छ, स्टोरी छ, मेन कुरा स्टोरी लाइन छ होइन, मान्छे खुसी हुन्छ, हाँस्छ, रमाउँछ, अनि अलिकति इमोसनल पनि अट्याचमेन्ट हुन्छ कि। सो एज एन एक्टर चाहिँ star power is different thing, तर सँगसँगै हामी क्यारेक्टर अनि एउटा आर्टिस्ट सबै कुरा घुलमिल भएपछि त्यो चिज रमाइलो देखिन्छ कि। स्टार पावर आयो, स्टोरी कहाँ उडिरहेको भन्दा पनि लाइक मुभी आयो, ओ वाओ, एट the and मैले एउटा फिल्म हेरेर आएँ भन्ने कुरा दिमागमा बस्यो भने चाहिँ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई पर्सनली। म कलाकार भएको नाताले गर्दा र मलाई पर्सनली यो मुभी एकदमै एकदमै आफ्नो भएर मात्रै मलाई एकदमै चित्त बुझ्यो हो।
ओके,
मैले मिराज दाईलाई पनि अघि नै भनिसकेँ, समीर दाईलाई, इभन छुर्ती निधलाई अघि उहाँलाई, मलाई चाहिँ एकदमै क्यारेक्टर सँगसँगै स्टोरी सबै कुरा मिश्रण हुनुपर्छ जस्तो लाग्छ।
एज एन अडियन्स पनि
अनि फेरि यस्तो हो, स्टार पावर हो, it sells होइन, तर समबडी त्यही त, who is a star today was not a star yesterday.
कति हदसम्म, कति हदसम्म भन्ने कुरा।
कोही पनि त थिएन ऊ होइन।
या
कोही क्लिक हुन्छ भने आज यो फिल्मबाट स्टार बन्न सक्छ। सो
अनि यसमा अर्को कुरा चाहिँ अस्ति मेरो एउटा इन्टरभ्यूमा भनेको थियो कि पटकथा, कथा बलियो भने क्यारेक्टरले त्यसै क्यारी गर्छ कि। जस्तो अब यहीँ हामी च्यानल हेऱ्यो भने तिनजना स्टार क्यारेक्टर हुनुहुन्छ, स्टार एन्ड क्यारेक्टर तिनजना हुनुहुन्छ भने हामी खास क्यारेक्टर मात्रै हौँ कि। हाम्रो अहिले फिल्म इन्डस्ट्रीमा स्टार पावर छैन नि त हाम्रो, we have to accept that नि। तर कुरा के हो, त्यो पटकथा यति बलियो बनाइएको छ कि त्यो पटकथाले हाम्रो क्यारेक्टरलाई प्ले गर्न दियो कि। हामीले जुन हाम्रो भूमिका निभायौँ नि, त्यो पटकथाले गर्दा गर्न पायौँ नि त हामीले। पटकथा विक भयो त हामी जति जोड दिए पनि हल्ला खल्ला गर्ने खासै फरक पर्दैन थियो। त्यो पटकथामा बस्न पाए हुनाले आज त्यो क्यारेक्टरलाई तपाईँहरूले मन पराउनु भयो नि त। सो त्यसले गर्दाखेरि अबको जमाना साथ पटकथा र क्यारेक्टरको तिर जान सक्छ अबको जनता चाहिँ।
एक्ज्याक्टली, म यहाँनिर जोड्न चाहन्छु होइन, यो पहिलाभन्दा अहिले सिनेरियो चेन्ज भइसकेको छ। पहिला चाहिँ कस्तो थियो भने एकजना हिरो, एकजना हिरोइन, एउटा भिलेन हुनै पर्थ्यो, रेप सिन हुनै पर्थ्यो, तिनवटा फाइट, दुईवटा गीत, तिनवटा गीत हुनै पर्थ्यो पहिला कन्टेक्समा होइन। इभन अहिले पनि केही हदसम्म छ, तर अहिले चाहिँ त्यो पनि छ, त्यसलाई म नकार्दिनँ, त्यो थियो र अहिले यो समयसम्म आइसकेको छ नेपाल फिल्म इन्डस्ट्री, राइट? तर अहिले चाहिँ फिल्मको सिनारियो अलिकति भए पनि चेन्ज भइसकेको छ। क्यारेक्टर बेस्ड मुभीलाई पनि मान्छेले प्रायोरिटी दिन थाल्नु भएको छ, होइन? सो त्यसको एउटा चाहिँ उदाहरण हो न यता न उता। भोलिदेखि रिलिज हुँदैछ एन्ड आज जतिजनाले हेर्नु भएको छ, जतिजनाले पनि हामीलाई लाइक हुन्छ नि, हामीलाई फिडब्याक दिनुभएको छ, एकदमै राम्रो दिनुभएको छ। त्यसको मतलब यो भन्दिनँ कि 100% पर्फेक्ट भन्दिनँ, जुनै पनि कुरामा केही न केही कुराहरू हुन्छ, डेफिनेटली त्यो कुरा तपाईँहरूले त्यो त या
आफ्नो बच्चा आफूलाई माया लगाइहाल्छ जस्तै जन्मे
मिराज दाइ के भन्नुभयो?
अलिकति
पनि होइन।
कतिको सन्तुष्ट हुनुभयो तपाईँ एज अ डिरेक्टर, script writer?
अघि हाम्रो लुनिबाजीले भने जस्तै फिल्म अलिक लाउड छ, त्यो खास हामीले जानी जानी नै लाउडै गरेको, किनभने अब हामी साउथ एसियन होइन, एसियन नेपालीको कन्टेक्समा हामीले अलिकति लाउड गर्नै पर्छ। त्यो कारणले गर्दा भुँडी पनि अलिकति ठुलो बनाएको, अलिकति त्यो गरेको। खास चाहिँ अब त्यो जरुरी थिएन, तर चाहिँ हामीले नेपाली कन्टेक्समा अलिकति मान्छेलाई अलिकति लाउडनेस चाहिँ त्यो दिन त्यति मात्रै चाहिँ अलिकति मान्छेबाट अलि किन बढी लाउड नगरेको पनि हुन्थ्यो, अलिकति बढी इन्टरनल कन्फ्लिक्ट लिएर आए पनि हुन्थ्यो भन्ने लागेको थियो। त्यसमा चाहिँ मलाई गराए पनि हुन्थ्यो जस्तो लागेको थियो, तर अहिले लुनिबाले भनेपछि म त्यसमा कुरा अलिकति लाउड छ हाम्रो फिल्म, हरेक कुरामा अलिकति लाउड छ, तर मुभी हेर्छ
अब हामी कस्तो loud loud South Indian movies हेर्छौँ र सुपर डुपर हिट पनि भइरहेको हुन्छ,
एक्ज्याक्ट, त्यही भने त्यही त त्यो कुरा नेचुरल लाग्छ हामीलाई,
ठ्याक्क गरेर 10 पल्ट फर्केर
तर फिल्म is a फिल्म होइन, फिल्म is a
होइन?
main चाहिँ रमाइलो हुनुपर्छ, इन्टरटेन
film. अनि फेरि अर्को कुरा के हो भने उहाँहरूले सुरुमा नराम्रो मान्छेको भूमिका गर्नु भएको छैन, तर त्यसको अर्थ हामीले नराम्रो मान्छेलाई खिसी गरे त होइन नि त। त्यस्तो क्यारेक्टर पनि रियल लाइफमा हुन्छ र
या
हुन्छ।
उहाँहरूले पनि चान्स पाउनुपर्छ भन्ने कुरा हो।
या
So भोलिदेखि नै मुभी रिलिज हुँदैछ होइन, मुभीले गर्ने काम त गरिहाल्छ, अडियन्सको प्रतिक्रिया दिइहाल्नुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले चाहिँ अपिल गर्नु पऱ्यो दर्शकलाई होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त उहाँलाई धन्यवाद भन्न चाहन्छु, छवटा माइक बोकेर होइन, तपाईँहरू सबैलाई अलिकति लाज लाग्नुपर्ने हो, महिला भएर छवटा माइक बोक्नु भएको छ।
एकदमै ओ त्यही भने। तर महिला शक्ति यसलाई पनि लिन सक्छौँ नि त, महिला शक्ति हो यो। यसरी हामी लाइक उहाँलाई होइन appreciate, we really appreciate you के साँच्ची भने।
एकदमै हो। अब मिराज के भन्दै हुनुहुन्थ्यो, मैले काट्दिएँ।
यो चाहिँ यो फोटो म हाल्छु।
अब एकपल्ट आएर हेरिदिनुहोस् होइन। अब मेन चाहिँ हामीले अडियन्सलाई चाहिँ एकदमै प्रायोरिटीमा फिल्म बनाउँदाखेरि, स्क्रिप्ट गर्दाखेरि, हरेक गर्दा होइन हाम्रो लागि फिल्म होइन, हाम्रो मतलबै चाहिँ काटिदिउँ यो गरिदिउँ, खालि हाम्रो चाहिँ अडियन्सको लागि फिल्म बनाउने पहिलेदेखि भएको भएर डेफिनेटली उहाँले आएर हेरिदिनुपर्छ। उहाँलाई यत्रो मिहिनेत गरेर बनाएको छ है, प्लिज एकपल्ट आएर हेरिदिनुहोस् and then you can always जज।
रमाइलो लाग्यो। अब फिल्म हेरुन्जेल चाहिँ बोर फिल भएन होइन। अब कस्तो बन्छ भन्ने, कस्तो कस्तो बन्छ भन्ने क्युरिसिटी थियो होइन। ओभरअल फिल्मभरि रमाइलो भयो, किनभने त्यस्तो बोर फिल हुने ठाउँ भेटिएन। त्यो भएर राम्रो बनेछ। अब त्यही हो, अब दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने कुरा मात्र हो।
अडियन्सहरूको तपाईँले प्रतिक्रिया पाउनुभयो होला यहाँ हेरेर, उहाँहरूले कस्तो भन्नुभयो?
होइन, उहाँहरूले एकदमै इन्जोय गर्नुभएको छ, किनभने रमाइलो मानेर हेर्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ फिल्म मैले अलिक फरक गर्ने कोसिस गरिरहेको छु।
डिफ्रेन्ट क्यारेक्टर हो तपाईँको यसमा,
अब कस्तो भएको छ त्यो अडियन्सले भन्ने कुरा हो, मैले भन्दा पनि।
कतिको एक्सपेक्टेसन छ यो मुभीबाट?
हजुर, एक्सपेक्टेसन त अब आफूले गरेको कामप्रति सबैलाई हुन्छ नै होइन।
एक्सपेक्टेसन
अभियसली मलाई पनि एक खालको एक्सपेक्टेसन छ, तर अब त्यसलाई दर्शकले कसरी लिइदिनुहुन्छ भन्ने कुरा मात्र हो। हस्, धन्यवाद।
लाग्यो कस्तो लाग्यो? म त तपाईँहरूलाई पनि सोध्नु पर्ने भएको छ, कस्तो लाग्यो?
नम्रताजीको कस्तो लाग्यो?
यहाँ पनि हुनुहुन्छ यहाँ।
राम्रो
त्यही त, दुईजनाले तारिफ गर्नु न, कस्तो कस्तो लाग्यो?
एकदमै मलाई त एकदमै रमाइलो लाग्यो, एकदम मुभी ओभरअल एकदमै रमाइलो, फन।
राम्रो लाग्यो। त्यस्तो यति बन्ला जस्तो लागेको थिएन मलाई, हेरेपछि त म त गजब लाग्यो, त्यो
दाइ, व्यक्ति एक क्यारेक्टर अनेक निभाइरहँदाखेरि अनि आज पर्दामा त्यही क्यारेक्टरहरूलाई हेर्दाखेरि कस्तो लागिरहेको?
रमाइलो लाग्यो मलाई। यो मेरो लाइफको फर्स्ट टाइम हो मैले यति एउटा क्यारेक्टर गरेँ। मलाई त्यो सुटिङ गर्दा पनि डर लागेको थियो, मैले यति सबै भेराइटिजको एक्टिङ गर्न सक्छु कि सक्दिनँ, अलिक डर शङ्का थियो। तर फिल्म हेर्दाखेरि बच्याएछ।
जस्तो दाइ, तपाईँले पहिला भन्नुभयो नि होइन, मलाई यतिको बन्ला जस्तो लागेको थिएन फिल्म भनेर, त्यो कथामाथिको तपाईँको कन्फिडेन्स नभएको या निर्देशक?
होइन, मैले किनभने छवटा क्यारेक्टर मैले लाइफमा गरेकै थिइनँ होइन, मैले एउटा एउटा गर्थेँ, तर यसमा चाहिँ एकैचोटि छवटा चाहिँ डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ, यस्तो बन्छ कि बन्दैन भन्ने मलाई लागेको थियो। तर वन्डरफुलै बनेछ फिल्म चाहिँ।
ओभरअल सबैभन्दा मन परेको पार्ट चाहिँ के तपाईँलाई मुभीको?
यो कथै रमाइलो लाग्यो मलाई, कथा, यसको प्रेजेन्टेसन होइन, लन्डनको पनि छ, यता पनि छ, अब आर्टिस्टहरूको पर्फर्मेन्स सबै एकदमै राम्रो छ।